जय कर्णाली, कर्णाली
शिखर धवन अनि त्यसपछि सम्पाल कामी।
गोर्खा।
काठमाडौँ गोर्खा।
काठमाडौँ गोर्खा।
काठमाडौँ गोर्खा बल्ल बल्ल काठमाडौँ गोर्खा।
पढ्ने हो अहिले।
आज पढाइ छैन?
छोडेर आएको
गेमको लागि छोडेको।
पढाइ छोडेर आउनुभएको?
लागि हजुर, कर्णालीको लागि एक दिन।
अब पढाइ छुट्टी नपर्ख्यो भने यता गेम सकिन्छ।
दसैँमा बिदा हुन्छ तर यो फेस्टिभलमा बिदा हुँदैन, त्यो बिदा चाहियो। ओके होइन?
सो पढ्न बरु एक्स्ट्रा पढिदिउँला, यो म्याच मिस गर्न त मिलेन।
दर्शकवृन्द नमस्कार, हामी अहिले त्रिवी क्रिकेट मैदान परिसरमा छौँ। आज बिहानको 9 बजेको खेलमा यति बेला काठमाडौँ गोर्खाज र कर्णाली याक्स बीच खेल हुँदैछ। दुवै टिमका समर्थकको यहाँ बाक्लो र उत्साहजनक उपस्थिति रहेको छ। दुवै टिमका समर्थकहरूले झन्डा बोकेर जर्सी लाएर बिहानदेखि समर्थन उत्रिनु भएको छ। खेल यति बेला सुरु भइसकेको छ। शिखर धवन क्रिजमा आइसक्नु भएको छ। अब खेल सुरु भएको छ। अब हामी तपाईँहरूलाई केही फ्यान्सहरूको बाइट देखाउनेछौँ, अब उहाँहरूको भनाइ सुनाउनेछौँ, हामीसँगै रहनुहोला।
मेरो महेश पराजुली।
अनि यहाँ कुन टिमलाई सपोर्ट गर्न आउँछ?
कर्णाली याक्स।
कर्णाली
कर्णाली याक्स। एकदमै कर्णाली याक्स। कर्णाली याक्सको हेर्न।
कुन खेलाडीको चाहिँ?
ए शिखर धवन अनि त्यसपछि सम्पाल कामी। हजुर।
तपाईँको अनुमानमा आज शिखर धवनले कति रन हाल्ला त?
आज लाग्छ, आज हाफ सेन्चुरी पुरा गर्नु जस्तो लाग्छ।
अनि कहाँबाट आउनुभयो अहिले?
हुम्लाबाट हेर्न आएको।
हुम्लाबाट सिधै यहाँ?
हुम्लाबाट सपोर्ट गर्न आएको छु यो जुन एनपिएलको लागि, अनि त्यसपछि कर्णाली याक्सको लागि पुरा जिताउनका लागि यहाँ आइरहेको छु।
हुम्लाबाट सिधै यहाँ आउनुभएको?
हुम्लाबाट सिधै।
अनि कतिवटा खेल हेर्नुहुन्छ?
अब लगभग लाग्छ हामी यो सबै गेमहरू हेर्ने तर्खरमा छौँ। हजुर।
सबै गेम हेरेर जाने?
जाने। अन्त्यमा कर्णाली याक्सलाई नै जिताएर जाने भन्ने, अनि कर्णालीवासी भए हुनाले पनि कर्णाली याक्सलाई नै पनि जिताउँ र नेपालको यो जुन नेपाली क्रिकेटलाई पनि उत्साहजनक तरिकाले पनि हामी गरौँ भन्ने हो।
धन्यवाद।
धन्यवाद।
शुभ नाम?
मेरो सुशान्त श्रेष्ठ।
कहाँबाट आउनुभएको अहिले?
म कर्णालीबाट दाइ।
अनि अहिले सिधै कर्णालीबाट?
सिधै कर्णालीबाट दाइ।
सिधै कर्णालीबाट खेल?
कर्णालीबाट हजुर। कर्णाली याक्सलाई सपोर्ट गर्दा दाइ।
लास्ट म्याच ब्याड लक हुनु पुग्यो, के छ आजको एक्सपेक्टेसन?
आज काठमाडौँलाई चाहिँ नराम्रो हराउँछ भन्ने मेरो अनुमान छ। आज शिखर धवनले कमसे कम पनि 100 रन चाहिँ हान्छ, सेन्चुरी हान्छ भन्ने मेरो अनुमान छ दाइ।
तपाईँ अब नेपाली खेलाडी चाहिँ कसको खेल हेर्न अलि बढी?
हजुर हजुर, के भन्नु?
खेलाडी चाहिँ कसको?
नेपाली आजलाई को छ है म्याचमा? शिखर धवनको म्याच मात्रै हेर्न आएको त आज। सिसन मानियालाई सपोर्ट गर्ने हो, सिसन मानिया दाईको टिम हो, सोमपाल दाई।
अरू कुनै कुराले आज बढी अलि एक्साइटेड हुनुहुन्छ यो गेम?
आज यति नै, आज दाई यति नै।
काठमाडौँ काठमाडौँ
कर्णाली भनेको एनपिएल हो, एनपिएल भनेकै कर्णाली हो।
आज चाहिँ जित काठमाडौँको 100% हुन्छ है।
हुन्छ, उत्साहित हुनुहुन्छ?
हजुर।
ल गुड लक।
ल thank you.
तपाईँको शुभ नाम चाहिँ?
मेरो पूजा आचार्य।
अनि अहिले यहाँ कहाँबाट आउनुभयो?
म कर्णालीबाट।
कर्णालीबाट सिधै खेल हेर्न?
अस्ति आएको।
अनि यो ब्लू स्कार्फ लाउनु भएको रहेछ कि यो टिमको सपोर्टमा हो?
यस, अभियसली।
म्याच गराउनको लागि। अनि आज कसको खेल हेर्न बढी एक्साइटेड हुनुहुन्छ?
कर्णालीको सपोर्ट भनेपछि अभियसली कर्णालीकै हुन्छ। म गुल्सनको।
तपाईँ नेपाली क्रिकेट रेगुलर फलो गर्नुहुन्छ योभन्दा पहिला?
नै, म गर्दैन, म सिजनल फ्यान हो।
योभन्दा अगाडिको गेम हेर्नुभएको थियो? त्यो ब्याड लक हुनु पुग्यो, के भन्नुहुन्छ अब कस्तो छ एक्सपेक्टेसन यो गेम?
छैन, कहिलेकाहीँ भइहाल्छ, सधैँ जित्नुपर्छ भन्ने पनि छैन। Obviously yes.
Good luck.
Thank you.
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ दिपेन्द्र रेग्मी।
अनि यहाँ कहाँ बस्नुहुन्छ?
म अहिले बुढानीलकण्ठ।
अनि कर्णाली याक्सको झन्डा, ठुलो झन्डा लिएर आउनु भएको रहेछ, ठुलो फ्यान हुनुहुन्छ कर्णाली याक्सको?
हजुर एकदम, कर्णाली याक्स मेरो फर्स्ट चोइस हो र म सोमपाल कामीको फ्यान पनि हो। उहाँ अब लेजेन्ड पनि हो हाम्रो नेपाली क्रिकेटको, धेरै पुरानो 2014को वर्ल्ड कपदेखि 24 वर्ल्ड कपसम्म टिममै हुनुहुन्छ र एज अ सिनियर प्लेयरको हिसाबले म सोमपाल कामीको फ्यान पनि हो र साथसाथै अहिले जसरी कर्णाली याक्सले हेड कोचमा ज्ञानेन्द्र मल्ल दाई र साथसाथै टिममा पनि स्टार प्लेयर अब हाम्रो शिखर धवन जस्तो प्लेयर जो चाहिँ इन्डियाको एकदमै लेजेन्ड हुनुहुन्छ, उहाँलाई पनि भित्राएको छ। जुन तरिकाले चाहिँ टिम देखिएको छ त्यो कारणले गर्दा चाहिँ म कर्णाली याक्सको फ्यान पनि हो।
अब कर्णालीले टस हारेर ब्याटिङमा छ, शिखर धवन अलमोस्ट क्रिजमा पुगिसक्नु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ? कति म्याच खेल्ने ग्राउन्डमा?
एकदमै एक्साइटेड छु। अब यहाँ भिआइपीको पास लिएको, त्यसको लागि फिजिकल टिकट लिनुपर्ने रहेछ, त्यो सो that साथीलाई पठाएर म यहाँ कुरिरहेको छु। एकदम धेरै एक्साइटेड, बिहानै उठेर आज बिहान बिहानै तयारी गरेर आएको हो र यसपछिको म्याच पनि एकदम राम्रो छ विराटनगर र लुम्बिनीको।
त्यो गेम पनि हेर्ने?
एकदम एकदम विराटनगर अब सन्दीप लामिछानेको टिम पनि एउटा, सन्दीप लामिछाने पर्सनली मेरो फेभरेटमा पनि पर्नुहुन्छ। अकिब इलियासको पनि म फ्यान हो, ओमानको हाम्रो क्याप्टेनको। सो that दोस्रो म्याच पनि हेर्ने, अब आज 4 बजेसम्म म्याच हेर्ने भनेर बसिरहेको।
गुड लक, तपाईँको टिमले चाहिँ आज जित हात पारोस्, शुभकामना छ।
एकदम एकदम तपाईँले यो भनिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, thank you.
तपाईँहरूको शुभ नाम?
सपना आचार्य।
सबिना हमाल।
बिहानै आज खेल हेर्न आउनुभएछ, रेगुलर आइरहनुहुन्छ। तपाईँहरूको घर चाहिँ कहाँ?
जुम्ला।
मेरो पनि जुम्ला हो।
कर्णाली याक्सलाई सपोर्ट गर्नुभएको छ।
हो।
कसको खेल चाहिँ बढी मनपर्छ कर्णाली याक्सको?
सोमपाल कामी।
सोमपाल। हजुर।
आज कर्णाली याक्सले टस हारेर ब्याटिङ छ कर्णालीको सुरुमा। अब शिखर धवन ब्याटिङ गर्न आउँदै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ?
एकदम।
एकदम एक्साइटेड छ।
अरू के के कुराले चाहिँ आजको खेल तपाईँहरू हेर्न आउनु भएको छ?
कर्णालीको सपोर्टको लागि।
हजुर, त्यही नै हो।
अनि यहाँ के गर्नुहुन्छ तपाईँहरू काठमाडौँमा?
पढ्ने हो अहिले।
आज पढाइ छैन?
छोडेर आएको म त।
गेमको लागि छोडेको।
पढाइ छोडेर आउनुभएको?
गेमको लागि। हजुर, कर्णालीको लागि एक दिन। कर्णालीको मात्र हेर्ने, पढ्नु नि पर्यो।
हो, अरू नि।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम रोनिस पाठक।
अनि यहाँ आज कर्णाली गेम हेर्न?
हजुर, कर्णाली याक्सलाई समर्थन गर्न 12th म्यानको रूपमा।
अनि त्यहाँ के गर्नुहुन्छ काठमाडौँमा अहिले?
अनि काठमाडौँमा लाइक काम गर्ने, पढ्ने, त्यो सस्टेन गरेर, तर मन कर्णाली याक्समै हो।
आज पढाइ चाहिँ छैन?
पढाइ छ तर फ्यु थिङ्स can wait. अब पढाइ छुट्टिन पर्ख्यो भने यता गेम सकिन्छ।
दसैँमा बिदा हुन्छ तर यो फेस्टिभलमा बिदा हुँदैन, त्यही भएर बिदा चाहियो। ओके होइन?
सो पढ्न बरु एक्स्ट्रा पढिदिउँला, यो म्याच मिस गर्न त मिलेन नि।
अनि आज यो टस हारेर कर्णालीको ब्याटिङ छ, सुरुमै शिखर धवनको ब्याटिङ हेर्न पाउनुहुन्छ, कस्तो लाग्छ?
रमाइलो। शिखर धवनले आज यहाँ धमाका है, हातमा चौका छक्काको बोर्ड छ, आज निकै काम लाग्छ यो पक्कै पनि।
हार्यो भने यसले गाडी खाने भयो।
आज हात गल्ने गरी यो चौका छक्काको बोर्ड उठाइरहनु पर्ने हुन्छ।
आज खेल काठमाडौँ गोर्खासँग छ, अरू के के कुराले उत्साहित हुनुहुन्छ आजको खेलको लागि?
एक्स क्लासिको
आजको खेलमा काठमाडौँको होम ग्राउन्ड छ एक हिसाबले।
क्लासिको छ।
इलाका तेरा धमाका मेरा जुन गर्छ कर्णाली याक्सले, त्यसको लागि निकै निकै एक्साइटेड छौँ हामी।
गर्यो गर्यो गर्यो,
उहाँले एल क्लासिको भन्नुभयो, के कारणले एल क्लासिको छ आज?
एल होइन, एक्स क्लासिको चाहिँ अब एक्स क्लासिको छ, यो बारे अलि एक्सप्लेन गर्नु परेन, बुझ्नेलाई इसारा काफी।
धेरै नबोल्नु,
हजुर, अब
नराम्रो भन्न मिल्दैन।
हामी जित्ने हो, कमब्याक।
सबै म्याच जितेर भएन, अरू टिमलाई नै अपर्च्युनिटी दिनु पऱ्यो, अलि इन्ट्रेस्टिङ हुन्छ नि त पोइन्ट्स टेबल।
मुम्बई इन्डियन्स पनि फर्स्ट गेम हारेर आइपिएल जित्छ।
त्यो
अर्जेन्टिना पनि।
अर्जेन्टिनाको म फ्यान होइन साथी, होइन, म त आरसिबी फ्यान हो होइन।
अर्जेन्टिना होइन, यो मुम्बई अर्जेन्टिना साइडको कुरा कर्णालीले आफ्नो स्टोरी यहाँ देखाउँछ, इतिहास रच्छ कर्णालीले।
अब हामी आरसिबीको जस्तो फ्यान हो होइन, कर्णालीले सपोर्ट गरिहालिन्छ नि। आरसिबीको बहुत ठुलो फ्यान हामीले अहिले कर्णालीको प्रमोसनमा हिँड्ने अनि कर्णालीले फिक्स जित्छ। लेखेर राख्नुहोस् सेफ अक्सनमा कर्णालीको ट्रफी, लाइक एनपिएलको ट्रफी चाहिँ कर्णालीको टिमले सेफ अक्सनमा डोल्पामा लहर देखाउँछ, यही हो भन्ने मैले यहाँ आएर होइन, यही हो। जय कर्णाली, कर्णाली याक्स।
तपाईँको शुभ नाम?
सुबोध गैरे।
अनि लाइनमै हुँदै बोल्दा हुन्छ।
ए हजुर हजुर, काठमाडौँ गोर्खाज।
अनि यहाँ कुन टिमको सपोर्टमा? काठमाडौँ गोर्खास।
हजुर,
लास्ट म्याच ब्याड लक हुनु पुग्यो, के छ आज तपाईँको?
आज अब धेरै कुरा चेन्ज हुन्छ, म आइसकेँ अब यहाँ।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर स्याङ्जा।
स्याङ्जाको मान्छे किन काठमाडौँ?
काठमाडौँ बसियो अब 4-5 वर्ष भइसक्यो। अब त अब स्याङ्जाको टिम भए त स्याङ्जालाई नै गर्थ्यौँ होला, अब काठमाडौँ भइसकेपछि काठमाडौँ नै गर्नु पऱ्यो नि। ल, thank.